हजुर नमस्कार, यहाँलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो आकर्षक कमर्सियल घर लिएर आएको छु। काठमाडौँ जोरपाटी मञ्जुश्री चोकबाट केही मिटरको दूरीमा रहेको छ। 4 आनामा बनेको 3.5 तले घर रहेको छ। 12 बाई 12 पिलर भएको पूर्वी पश्चिम मोडा गरेको साह्रै राम्रो आकर्षक घर रहेको छ। खानेपानी, बिजुली बत्ती, ढल निकास सबै सुविधा भएको स्कुल, कलेज, हस्पिटल यातायात सुविधा एकदमै नजिक भएको घर रहेको छ। यो गोकर्ण नयाँपाटी जाने हाइवेबाट 3 किताभित्र रहेको छ। 14वटा रुम रहेको छ भने यहाँहरूले 2वटा सटर पाउन सक्नुहुनेछ। 13 फिटे ढलान बाटो रहेको छ। यदि तपाईँहरू जोरपाटी चोकतिर कमर्सियल घर खोज्दै हुनुहुन्छ भने साह्रै राम्रो आकर्षक घर रहेको छ यो। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न नभुल्नुहोला। यदि तपाईँहरू राम्रो खालको नयाँ घरको खोजीमा हुनुहुन्छ भने साह्रै राम्रो आकर्षक घर रहेको छ। आफै आएर एकचोटि भिजिट गरेर बुझेर लिन सक्नुहुनेछ। यो घरको मूल्य, कन्ट्याक्ट नम्बर अन्तिममा राखिदिनेछु। अन्तिमसम्म भिडियो हेरेर यहाँहरूले साथ दिनुहोला। केही समस्याको कारण निकै नै सस्तोमा आएको छ यो घर। यदि तपाईँहरूलाई पैसा पुगेन भने ब्याङ्किङको पनि सुविधा रहेको छ। हजुर नमस्कार, यहाँलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो बिक्रीमा रहेको घरको भिडियो लिएर आएको छु तपाईँहरूको लागि। काठमाडौँ जोरपाटी चोकबाट केही मिटरको दूरीमा रहेको छ। 4 आनामा बनेको पूर्वी मोडा गरेको 3.5 तले घर रहेको छ। यो ढुङ्गा टालेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। 13 फिटे रोड रहेको छ भने यो मुनिको फ्ल्याट चाहिँ भाडामा दिएको कारण तपाईँहरूलाई देखाउन सकिनँ। 2वटा सटर रहेको छ। यो घर साह्रै राम्रो उज्यालो घर रहेको छ। तीनतिर छोडेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको छ भने यहाँहरूले 13 फुटे रोड पाउन सक्नुहुनेछ। ढुङ्गा टालेर अगाडि पछाडि साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेको छु। स्लाइडिङ गेटबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो पार्किङ पाउन सक्नुहुनेछ भने पार्किङमा पनि राम्रो खालको टाइलहरू बिछाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। एउटा गाडी राखेर यहाँहरूले दुई तिनवटा बाइक मजाले पार्किङ गर्न सक्नुहुनेछ भने यतापट्टि साइडमा गार्डन बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। यो भर्याङ मुनि यहाँहरूले केही स्टोर रुम पाउन सक्नुहुनेछ भने 12-13 हजार लिटरको रिजर्भ ट्याङ्की पाउन सक्नुहुनेछ। भर्याङमा पनि राम्रो खालको ग्रेनाइट मार्बल युज गरेर आकर्षक डिजाइनमा बनेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ भने सेफ्टीको लागि यहाँहरूले स्टिल रेलिङ पाउन सक्नुहुनेछ। यो मुनिको फ्ल्याट र दोस्रो फ्ल्याट चाहिँ भाडामा दिएको कारण तपाईँहरूलाई देखाउन सकिनँ, म तपाईँहरूलाई सिधै माथि देखाउने छु। घरबेटी आफू बस्ने ठाउँमा चाहिँ यहाँहरूले सेफ्टीको लागि स्टिल गेट लगाएको पाउन सक्नुहुनेछ भने माथि कौसीमा पनि राम्रो खालको मार्बलहरू बिछाएर बनेको पाउन सक्नुहुनेछ। ढोकामा पनि जाली खापा राखेर आकर्षक डिजाइनमा बनेको छ भनेदेखि अब म तपाईँहरूलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेको छौँ। ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ भने यो लिभिङ रुममा पनि राम्रो खालको फल सिलिङ हालेर बत्ती कलर लाइटहरू थरथरीको युज गरेर झुमर फिट गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। साइड भित्तामा पनि यहाँहरूले क्रिम कलर र निलो लाइट कलर लगाएको पाउन सक्नुहुनेछ। यो अगाडिपट्टि पूर्वी उत्तर साइडपट्टि यहाँहरूले फराकिलो बेडरुम पाउन सक्नुहुनेछ भने यो बेडरुम पनि निकै नै साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। सिलिङमा यहाँहरूले थरथरीको कलर लगाएर करेस डिजाइन लगाएर बनेको दृश्यमा देख्न सक्नुहुनेछ। यता अगाडिपट्टि पूर्वी दक्षिण साइडको बेडरुम रहेको छ। साइड भित्तामा थरथरीको कलर लगाएर कर्नेस डिजाइन लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने एकदमै ठुलो रहेको छ। यो रुमबाट यहाँहरूले बारदालीमा निस्किने ढोका पनि पाउन सक्नुहुनेछ। रुमहरू एकदमै फराकिलो पाउन सक्नुहुनेछ। यहाँहरूले यो कमन टोयलेट बाथरुम रहेको छ भने यो कमन टोयलेट बाथरुममा पनि राम्रो खालको टाइल युज गरेर बुट्टावाला आकर्षक डिजाइन बनेको पाउन सक्नुहुनेछ भने ब्रान्डेड सामानहरू प्रयोग गरेर साह्रै राम्रो देखिने हिसाबले बनेको तपाईहरुले दृश्यमा देख्न सक्नुहुनेछ। एकदमै फराकिलो रहेको छ। दाहिनेपट्टि साइडमा यहाँहरूले किचन रुम पाउन सक्नुहुनेछ भने यो किचन सेलमा पनि राम्रो खालको टाइल मार्बल युज गरेर वाटरप्रुफ काठ युज गरेर चिम्ली फिट गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। भुइँमा पनि यहाँहरूले राम्रो खालको टाइल युज गरेको पाउन सक्नुहुनेछ। यदि तपाईँहरू घर लिँदै हुनुहुन्छ भने आफै आएर हेरेर बुझेर लिन सक्नुहुनेछ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न नभुल्नुहोला। अब म तपाईँहरूलाई माथि टप फ्लोरमा देखाउने छु। राम्रो खालको कमर्सियल घर खोज्दै हुनुहुन्छ भने हालसालै बनेको नयाँ घर रहेको छ। यो लास्ट टप फ्लोर रहेको छ भने कौसीमा पनि राम्रो खालको मार्बल युज गरेको यहाँहरूले पाउन सक्नुहुनेछ भने ढोकामा जाली खापा राखेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेको छु। ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ भने फल सिलिङ हालेर बत्ती कलर लाइटहरू थरथरीको युज गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। साइड भित्तामा क्रिम कलर लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यता दक्षिण पूर्वी साइडपट्टि यहाँहरूले फराकिलो बेडरुम पाउन सक्नुहुनेछ। यो बेडरुममा पनि यहाँहरूले कर्नेस डिजाइन लगाएर लाइट कलरहरू थरथरीको युज गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। रुमहरू एकदमै फराकिलो रहेको छ। झ्याल ढोका तलदेखि माथिसम्म नै यहाँहरूले काठको पाउन सक्नुहुनेछ भने 4 आनामा बनेको 3.5 तले घर रहेको छ। यो 14वटा रुम पाउन सक्नुहुनेछ, दुईटा सटर रहेको छ। तीनतिर छोडेर साह्रै राम्रो आकर्षक उज्यालो देखिने हिसाबले बनेको घर रहेको छ। यो हाइवेको नजिक रहेको छ भने व्यापार व्यवसायको लागि हुने खालको घर रहेको छ। यो तपाईँहरू घर लिँदै हुनुहुन्छ भने आफै आएर एकचोटि भिजिट गरेर बुझेर लिन सक्नुहुनेछ। अब म तपाईँहरूलाई कौसी र छतको दृश्य देखाउन गइरहेको छु। बाहिरपट्टि यहाँहरूले फराकिलो कौसी पाउन सक्नुहुनेछ भने कौसीमा पनि राम्रो खालको टाइलहरू युज गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने कपडाहरू धुनको लागि एउटा धारा राखिएको छ। अगाडिपट्टि यहाँहरूले कमन टोयलेट बाथरुम पाउन सक्नुहुनेछ भने यो कमन टोयलेट बाथरुममा पनि राम्रो खालको बुट्टावाला टाइलहरू युज गरेर ब्रान्डेड सामानहरू प्रयोग गरेर बनेको पाउन सक्नुहुनेछ भने एकदमै फराकिलो रहेको छ। यो घर यहाँहरूले पूर्वी, पश्चिम, उत्तर मोडा गरेको पाउन सक्नुहुनेछ। माथि छतमा जानको लागि चाहिँ यहाँहरूले तेर्सो खालको फलामे भर्याङ पाउन सक्नुहुनेछ। माथि छतमा पनि यहाँहरूले राम्रो खालको बुट्टोवाला टाइल युज गरेर बनेको पाउन सक्नुहुनेछ भने छत एकदमै खुल्ला फराकिलो रहेको छ। कपडाहरू धुनको लागि एउटा धारा पाउन सक्नुहुनेछ भने 1000 लिटरको दुईवटा ट्याङ्की रहेको छ। अगाडिपट्टि देखेको यहाँहरूले मेडिकल कलेज रहेको छ भने हाइटमा सम्म ठाउँमा रहेको छ यो घर। यदि तपाईँहरूलाई यो घर मन पर्यो भने स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ भने घर जग्गा किन्न अथवा बेच्नको लागि यहाँहरूले हामीलाई सम्झिन सक्नुहुनेछ। काठमाडौँ जोरपाटी मञ्जुश्री चोकबाट केही मिटरको दूरीमा रहेको छ यो घर। 4 आनामा बनेको 3.5 तले नयाँ घर रहेको छ। 12 बाई 12 पिल्लर भएको पूर्वी मोडा गरेको 14वटा रुम पाउन सक्नुहुनेछ भने दुईवटा सटर रहेको छ। घरधनीले बताएअनुसार यो घरको मूल्य 3 करोड 90 लाख भन्नुभएको छ भने मूल्यमा पनि मिलाएर दिने घरधनीले बताउनु भएको छ। यदि तपाईँहरूलाई पैसा पुगेन भने ब्याङ्किङको पनि सुविधा रहेको छ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।